हो, म मान्दछु, नाङ्गै जन्मिनु अनि नाङ्गै मर्नु प्रकृतिको नियम हो। एउटा रुखको पातहरू वसन्तको आगमनसँगै पलाउनु र शरदको अन्त्यसँगै झरेर नाङ्गिनु प्रकृतिको नियम हो। तर भन्दैमा एउटा हरियो वनलाई बस्ती बसाउने र खेती बनाउने नाउँमा जथाभावी फडानी गरेर नङ्ग्याउनु प्रकृतिको नियम होइन। बाँच्नलाई खान होइन, खानालाई बाँच्नु छ भनेर जथाभावी खोला र समुद्रका माछा मारेर एउटा जलाशय नै नङ्ग्याउनु प्रकृतिको नियम होइन। यो जमिनमा धेरै उब्जाउनु छ भनेर विषादी औषधिहरू प्रयोग गरेर उर्वरा भूमि नै नङ्ग्याउनु प्रकृतिको नियम होइन। यी भोका पेटहरू भर्नु छ भनेर फल मात्रै खाए हुन्थ्यो नि, तर बोटै नङ्ग्याउनु प्रकृतिको नियम होइन। एउटा प्रजातिको लोप र अर्को प्रजातिको उत्पत्ति इभोल्युसनको नियम हो भन्दैमा चोरी सिकारी गरेर बाघ भालु गैँडा मारेर हाम्रो वन जङ्गल नङ्ग्याउनु प्रकृतिको नियम होइन। नङ्ग्याउनु नै छ भने पर्यावरण, परिवृत्ति र मानवेतर जगततिर तन मन धन लगाएर आफ्ना स्वार्थ प्रेरित व्यवहारहरूलाई नङ्ग्याए हुन्छ नि। नङ्ग्याउनु नै छ भने पर्यावरण, परिवृत्ति र मानवेतर जगततिर तन मन धन लगाएर आफ्ना स्वार्थ प्रेरित व्यवहारहरूलाई नङ्ग्याउने हुन्छ नि। यसरी मेरो तेस्रो कविता हुन्छ।